ल अब आउँछ। नमस्कार नमस्कार नमस्कार। ल सबैलाई हार्दिक स्वागत छ। नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली, नेपालको सबैभन्दा ठुलो ई-लर्निङ प्लेटफर्म एम्बिसन गुरुमा हुनुहुन्छ। तपाईँ एम्बिसन गुरुको अनलाइन तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गरेर मोबाइल नम्बर राखी रजिस्टर गर्नुहोला। तपाईँहरूलाई हामी नियमित कक्षामा जोड्छौँ। नियमित कक्षामा जोडिने साथीहरूले नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्न, PDF note र हरेक हप्ता नमुना परीक्षामा सहभागी हुन पाउनुहुनेछ। तपाईँ भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने पनि हाम्रो पुतली सडकमा एम्बिसन गुरुको भौतिक तयारी कक्षा सञ्चालन भइरहेको छ। आज बिहानबाट हामीले शिक्षक सेवा आयोगको पनि भौतिक तयारी कक्षा सुरुवात गरेका छौँ। समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला काठमाडौँ आसपासमा हुनुहुन्छ भने। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईँले हामीलाई माया गर्नुहुन्छ भन्ने कुराको प्रमाण हजुरहरूले गर्नुभएको लाइभ सेयर नै हो। ओके, ल एम्बिसन गुरुमा शिक्षक सेवा आयोगले 2082 सालमा गर्ने भ्याकेन्सीको लागि तयारी कक्षा सुरुवात गरेका छौँ। माविको प्रथम पत्र, दोस्रो पत्र, निमाविको प्रथम पत्र, दोस्रो पत्रको तयारी कक्षा सुरुवात भइसकेको छ। सुरुमै जोडिएर पछि तपाईँले पछि जोइन गर्नुहुन्छ, कति कोर्स छुट्यो भन्नुहुन्छ, पिर मान्नुहुन्छ, त्यसको लागि चाहिँ समयमै जोडिनुहोला। शिक्षक बढुवाको तयारी कक्षा पनि भइरहेको छ, उपप्राध्यापक पदको तयारी कक्षा पनि भइरहेको छ, शाखा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। त्यसै गरी विद्यालय निरीक्षक, सङ्घीय विद्यालय निरीक्षकको तयारी कक्षामा पनि सुरुवात भएको छ। 25वटा कोटामा भ्याकेन्सी भएको छ, 25वटा पदमा भ्याकेन्सी भएको छ। समयमै जोडिनु होला साथीहरू। त्यसै गरी आइक्यूको तयारी गर्ने साथीहरू जो बिनीको, प्रासको, अधिकृतको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई इन्टेन्सिभ स्टडीको लागि चाहिँ आइक्यूको यो स्रोत पुस्तक हाम्रो आदरणीय कुबेर अधिकारी सरको बजारमा उपलब्ध छ, आफ्नो प्रति सुरक्षित गर्नुहोला। नायब सुब्बा खरिदारको तयारी कक्षा पनि भइरहेको छ। सबै सबै साथीहरूलाई स्वागत छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनुहोला। लाइभलाई सेयर गर्दै गर्नुहोला साथीहरू, लाइभलाई सेयर गर्दै गर्नुहोला। म प्रश्नहरूतिर लाग्छु, म लाग्छु प्रश्नहरूतिर। ओके, अब सुरु गरौँ। लाइभलाई सेयर कति सेयर गरेर आउनुभयो खोइ हेरौँ त। 104, ठिकै छ साथीहरू, जोडिने क्रम जारी नै छ। ल ओके, सबैलाई हुन्छ। शिक्षा कसको सिलेबसमा छ सबैलाई हुन्छ साथीहरू। शिक्षा जसको सिलेबसमा छ उहाँहरू सबैलाई हुने खाले चाहिँ प्रश्न उत्तर श्रृङ्खला हो। ओके, ल ओके, सुरु गरौँ है त, सुरु गरौँ। ल सुरु गरौँ आजको लागि पहिलो प्रश्न है त। नेपालको संविधानले प्राविधिक र व्यावसायिक उच्च शिक्षामा कसका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्ने व्यवस्था गरेको छ? प्रत्येक व्यक्ति, प्रत्येक बालबालिका, दलित, नेपाली नागरिक। पहिलो प्रश्नमा मुसुक्क हाँस्न पाउनुहोस् सबै भनेर मैले सजिलो प्रश्न राख्न थालेको छु आजकल। पहिलो प्रश्न सजिलो राख्ने, मुसुक्क हाँस्ने बनाउने। ओके, समय समाप्त भए साथीहरू। पहिलो प्रश्नको लागि सजिलो प्रश्नबाट सुरुवात गरेको। नेपालको संविधानले प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा कसको लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ भन्ने यो चाहिँ दलितको हकमा छ। Option C is the right answer. Dalit लेख्ने साथीहरूको जवाफ मिल्यो अप्सन सी। र हेरौँ त 76% साथीहरूले सही जवाफ दिनुभएको छ। गायत्री सेडाई खरेल, जानकी धामी, शेर्मा सुभाष लिम्बू, अलिस्वा शेख र प्रतीक्षा जागरीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। ओके, ल, पहिलो प्रश्नमा राम्रो खुसी नै बनाउनु भयो। ल ओके, दोस्रो क्वेसनमा जाउँ। Now let's move towards question number 2। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षालाई कति तहमा विभाजन गरेको छ? 2 तह, 3 तह, 4 तह, 5 तह। हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षालाई कति तहमा विभाजन गरेको छ? हो, यस्तै सजिलो क्वेसनमा तपाईँहरू झुक्किनुहुन्छ, परीक्षामा पनि झुक्किनुहुन्छ, मलाई थाहा छ। तपाईँहरू झुक्किने कुरा के छ भने दुई तिनवटा कुरामा झुक्किनुहुन्छ। एउटा चाहिँ विद्यालय शिक्षा, विद्यालय शिक्षा भन्नाले आधारभूत र माध्यमिक तह भनेर पढ्नु भएको छ कि छैन? विद्यालय शिक्षा भन्नाले आधारभूत र माध्यमिक तह भनेर पढ्नु भएको छ कि छैन? भनेपछि कति तह भयो त? 2 तह भयो कि भएन? तपाईँहरू झुक्किने ठाउँ भन्छु, सिकाइ स्तरको तह भन्छ। सिकाइ स्तरको तह, सिकाइ स्तरलाई कति तहमा विभाजन गरियो भन्यो भने 5 तहमा भन्ने साथीहरू। सिकाइ स्तरलाई कति तहमा विभाजन गरिएको छ भन्यो भने 5 तहमा विभाजन गरिएको छ भन्ने ढुक्कले। शिक्षकलाई कति श्रेणीमा विभाजन गरिएको छ भनेर सोध्छ फेरि अर्को, शिक्षकलाई कति श्रेणीमा विभाजन गरिएको भन्छ। यो फेरि 3वटा श्रेणीमा विभाजन गरिएको छ साथीहरू, 3वटा श्रेणीमा विभाजन गरिएको, शिक्षकलाई 3वटा श्रेणी। यसरी नझुक्किनु न। विद्यालय शिक्षा 2 तह, शिक्षकको श्रेणी 3 श्रेणी, सिकाइ स्तरको तह 5 तह। आधारभूत तहभित्र कतिवटा छ भन्यो भने फेरि 3वटा भयो। यो भनेको के हो? 1 देखि 3 सम्म, 4 देखि 5 सम्म, 6 देखि 8 सम्म भनेको यो भनेको चाहिँ नभुलिस्यो न। Option A is the right answer. आधारभूत र माध्यमिक शिक्षा, ये तो बच्चों का खेल है भाइ, के गर्नुभयो? Option A is the right answer. जम्मा 22% साथीहरूले सही जवाफ दिनुभयो। कता रङ मङ्गिनुहुन्छ तपाईँहरू खासमा? स्ट्रेट क्वेसनमा पनि रङ मङ्गिनी त। सुनिता विकजी तपाईँको स्पेलिङ मिलेन, टुवाको स्पेलिङ मिलेन, TOWA टुवा होइन, यो मिलेन, TO वा टुवा, यस्तो हो साथीहरू, TOWA होइन, TO वा टुवा। लु के साह्रो झुक्किनुहुन्छ हौ सजिलो क्वेसनमा? यस्तो सजिलो क्वेसनमा नझुक्किनु है बाबै। ल नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 3। माध्यमिक तहको विद्यालयको प्रधानाध्यापक हुनको लागि आवश्यक शैक्षिक योग्यता कुन हो? शिक्षाशास्त्र संकायबाट स्नातक, शिक्षाशास्त्र संकायबाट स्नातकोत्तर, शिक्षाशास्त्र संकायबाट विद्यावारिधि, 5 वर्ष अनुभवसहित शिक्षाशास्त्र संकायबाट स्नातकोत्तर। हेर्नुहोस् त, फेरि भुलाइदिन्छु म फेरि भुलाइदिन्छु, हेर्नुहोस् त तपाईँहरूलाई। शिक्षाशास्त्र संकायबाट स्नातक त आधारभूत तहको विद्यालयको प्रह हुन चाहिन्छ हौ साथीहरू। आधारभूत शिक्षाशास्त्र संकायबाट स्नातकोत्तर चाहियो कि option B is the right answer. Again option B is the right answer. शिक्षाशास्त्र संकायबाट स्नातकोत्तर चाहियो। यो भनेको चाहिँ स्नातकोत्तर होइन कि स्नातक गरे पनि हुने कुरा चाहिँ यहाँ छ। कुरा बुझ्नुभयो? Option B is the right answer. Option B लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। स्नातकोत्तर नै चाहिँदैन, स्नातक गरे हुन्छ अनुभव पुगेपछि। 39% साथीहरूले सही जवाफ दिनुभएको छ। किन भुलिनुहुन्छ तपाईँहरू सजिलो क्वेसनमा? अलिसबा शेख, सजना सेडाई, भण्डारी सपना, दिलकुमार डाँगी र पारस प्रास बोहरा, नाम प्रास नै होला र भने कि प्रसा होला कि प्रसा बोहरा होला कि। ल टप 5 मा सही जवाफ दिनुभएको छ, धेरै धेरै बधाई छ। सजिला सजिला प्रश्नमा तपाईँहरू अप्ठ्यारो अप्ठ्यारो गरी बसिरहनु भएको छ। के खाएर आउनुभयो, जाँगर लाउनु भएन कि? क्वेसन नम्बर is 4 है त। Now let's move towards question number 4। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार बढुवा प्रयोजनमा अङ्क प्रदान गर्दा शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिने व्यवस्था रहेको छ? 5 अङ्क, 10 अङ्क, 15 अङ्क, 20 अङ्क। लेख्नुहोस् त। ओके, समय समाप्त भयो। चौथो प्रश्नको लागि पनि हेर्नुहोस् त, बढुवा प्रयोजनको लागि यहाँ अन्तर्वार्ता सन्तर्वार्ता केही छ? यहाँ अन्तर्वार्ता भन्ने कतै शब्द देख्नु भएको छ? यहाँ अन्तर्वार्ता भन्ने शब्द छ? छैन। शिक्षक बढुवा प्रयोजनको लागि अङ्क प्रदान गर्दा योग्यता बाबत यहाँ न्यूनतम शैक्षिक योग्यता भनेको छ? न्यूनतम शैक्षिक योग्यता भनेको छ त कतै छ? छैन। न्यूनतम शैक्षिक योग्यता बापत 5 हो, माथिल्लो शैक्षिक योग्यता बापत 15 हो, माथिल्लो शैक्षिक योग्यता 5 हो, टोटल 20 हो साथीहरू। Option D is the right answer. Option D is the right answer साथीहरू। अप्सन डी लेख्नु पर्यो मुसुको हाँस्नलाई। नोकरीको ज्येष्ठता 35, शैक्षिक योग्यता 20, तालिम 10, कार्य सम्पादन मूल्याङ्कन 35, 35 दुना 70, 70 20 90, 90 10 100। Option D is the right answer. Option D लेख्ने। न्यूनतम शैक्षिक योग्यता बापत भन्यो भने 15, फेरि माथिल्लो शैक्षिक योग्यता बापत भन्यो भने 5, फेरि टोटल भन्यो भने 20 हो। Option D is the right answer and 38% of you are right. Sarita Ruchal, RD Chaudhary, Tamang Kopu, Lalbahadur Oli र राजमती धामीजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। अनिवार्य तथा निशुल्क शिक्षा नियमावली अनुसार विद्यालय उमेर समूहका बालबालिका भन्नाले कुन समूहलाई बुझाउँदछ? 4 वर्ष पुरा भई 13 वर्ष ननागेका, 4 वर्ष पुरा भई 16 वर्ष ननागेका, 4 वर्ष पुरा भई 18 वर्ष ननागेका, 4 वर्ष पुरा भई 20 वर्ष ननागेका। हेर्नुहोस् त 22। ल मिलाउ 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 मिलाउ। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 5 को लागि पनि समय समाप्त भएको छ। अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077, नियमावली ऐन 2075, ऐन चाहिँ 2075 मा आयो, नियमावली 2077 मा आयो। विद्यालय उमेर समूहका बालबालिका भन्ने त्यहाँ परिभाषा खण्डमा छ र त्यहाँ के लेखा छ भने 4 वर्ष पुरा भई 18 वर्ष ननागेका लेखा छन्। होइन, विश्वास लाग्दैन भने एकचोटि हजुरहरूले अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 हेर्ने। यसमा तपाईँहरूले भन्नुहुन्छ मलाई थाहा छ 4 देखि 16 हो सर भन्ने साथीहरू धेरै पाइन्छ। सही जवाब चाहिँ अप्सन सी हो, 4 वर्ष पुरा भई 18 वर्ष ननागेका। यो चाहिँ आधारभूत विद्यालय उमेर हो साथीहरू। यो चाहिँ आधारभूत तहको विद्यालय उमेर चाहिँ 4 वर्ष पुरा भई 13 वर्ष ननागेका हुन्। विद्यालय उमेर समूहका बालबालिका भनेको 4 वर्ष पुरा भई 18 वर्ष ननागेका। Option C is the right answer. फेरि पर्नुभयो टुवा, फेरि पर्नुभयो र टुवा। हेरौँ त, option C is the right answer. 33% साथीहरूले सही जवाब दिनुभयो। दीपक गेवाली, विकल्प, मन्दिरा दाहाल, साजन कुशवाहा, चौधरी निर्मला र नवीन भट्टराईजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। के गर्नु? नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 5 6। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवा सम्बन्धी कस्तो अधिकार छ? सञ्चालन, रेखदेख र व्यवस्थापन, कर सङ्कलन र व्यवस्थापन, अनुमति र नियमन, माथिका सबै। हेर्नुहोस् त। ओके, छैटौँ प्रश्नको लागि पनि समय समाप्त भएको साथीहरू। स्थानीय सरकार सञ्चालन अनुसार गाउँपालिका र नगरपालिकाको शिक्षा सम्बन्धी 23वटा अधिकार संविधानको चाहिँ अनुसूची 8 भित्र रहेको 8औं नम्बरको आधारभूत र माध्यमिक शिक्षाको अधिकारभित्र 23वटा अधिकारहरू छन्। त्यसमध्ये चाहिँ ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको चाहिँ अनुमति दिने र नियमन गर्ने, भनेका अनुसार काम गरे कि गरेनन् भनेर हेर्ने। Option C is the right answer. आँखा चिम्लेर माथिका सबै लाउनु भयो होला होइन? बी लगाउनु भयो धेरैले। कर सङ्कलन र व्यवस्थापनमा होइन है बाबै। जम्मा 19% साथीहरूले सही जवाफ दिनुभएको छ। रमिला गिरी, सन्तोष पिडी यादव, सविता गैरे, आरती मुखिया र कमला पुन्जीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 7, सातौँ प्रश्न। राष्ट्रिय शिक्षा नीति 2076ले कुन तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाउने लक्ष्य लिएको छ? सबै तह, आधारभूत तह, माध्यमिक तह, उच्च तह। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। फेरि झुकिनुभयो सातौँ प्रश्नमा पनि। कुन तहको शिक्षालाई भन्दा सबै तहको शिक्षालाई लेखा छ। सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाउने लक्ष्य लिएको छ। सबै तह, ट्वाक्कै तलमाथि if but केही पनि छैन साथीहरू, सबै तहको शिक्षालाई भन्ने छ। Option A is the right answer. फेरि भुलिनुभयो तपाईँहरू, मैले थाहा पाइसकेँ। Option A is the right answer र 22% साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। लीला अधिकारी, रोजु साउद, विनोद जङ कडायत, दिनु दियास्यु र केसी सुजताजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 8। सन् 2025मा इन्चोन, सरी 2015मा, सन् 2015मा इन्चोन सम्मेलन कसले आयोजना गरेको हो? विश्व शिक्षा मञ्च, युनिसेफ, सबैका लागि शिक्षा परियोजना, संयुक्त राष्ट्रसङ्घ। लेख्नुहोस् त, लेखौँ त साथीहरू। ओके, समय समाप्त भयो साथीहरू। सन् 2015मा कोरियाको इन्चोनमा विश्व शिक्षा मञ्चले चाहिँ सम्मेलन आयोजना गरेको हो। इन्चोन सम्मेलन भनेर हामी त्यसलाई चिन्दछौँ। Option A is the right answer. This time you have to mark option A. 17% साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। विज्ञान कार्की, युवराज खनाल, अलिसा रौनियार, प्रास बोहरा र कविता चलाउनेजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। एम्बिसन गुरुका नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ, हामीले शिक्षक सेवा आयोगको तयारी कक्षा सुरुवात गरिसकेका छौँ। माध्यमिक तह, निम्न माध्यमिक तहको प्रथम पत्र, दोस्रो पत्रको तयारी कक्षा सुरुवात गरेका छौँ। त्यसै गरी तपाईँ भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने पनि हामीले भौतिक तयारी कक्षा पनि सुरुवात गरिसकेका छौँ। पुतली सडकमा सञ्चालन भइरहेको छ। कमेन्टमा मी लेखेर राख्नुहोस्, मिठो मी, मिठो मी लेखेर राख्नुहोस्। तपाईँहरूलाई हामी फलोअप गर्छौँ, त्यसपछि कुरा गरेर क्लासमा जोडिदिउँला सल्लाह गरेर। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 9। बालमैत्री विद्यालयको आधारभूत तत्त्वमा तलका मध्ये कुन पर्दैन? अनिवार्य तथा निशुल्क शिक्षा, भेदभाव रहितता, योग्य तालिम प्राप्त शिक्षक, पर्याप्त आन्तरिक आय। हेर्नुहोस् त, यो त मिलाउनु पर्ने हो के रे, यो त मिलाउनु पर्ने हो कर। बालमैत्री विद्यालयको आधारभूत तत्त्वमा तलका मध्ये कुन पर्दैन? ओके, समय समाप्त भयो। 9 प्रश्नमा बालमैत्री विद्यालयको आधारभूत तत्त्व अनिवार्य तथा निशुल्क शिक्षा, भेदभाव रहितता, योग्य तालिम प्राप्त शिक्षक हो, पर्याप्त आन्तरिक आम्दानी। स्कुलमा आम्दानी कति छ भन्ने कुराले बालमैत्री विद्यालय हो होइन, हाम्रो स्कुलमा त पैसै छैन त्यही भएर हामी बालमैत्री विद्यालय होइन भन्न पाइँदैन। Option D is the right answer. यो कुरा चाहिँ आधारभूत तत्त्वभित्र पर्दैन। अप्सन डी लेख्ने साथीहरू अबै सिस्टम गएकै हो र के लेख्नु भएको थियो हेरौँ त, डी नै लेख्नु भएको छ त, एन्सर त डी नै छ त। यो क्वेसनमा सिस्टम गयो है, डी नै लेख्नु भएको छ त। ल कभी कभी ऐसे होता है। ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 10। कार्यपरक सिकाइ सिद्धान्त अनुसार सिकाइका लागि मुख्यतया के को आवश्यक पर्दछ? उत्तेजना, पुनर्बल, अभ्यास, अनुभव। हेर्नुहोस् त। ओके, समय समाप्त भयो 10औं प्रश्नको लागि। यस्तो सजिलो त सोध्दैन सर भनेर सोध्नु हो। अस्ति माविमा यही अपर एन्ड कन्डिसनिङ भने चाहिँ कसको सिद्धान्त हो भनेर सोध्यो होला होइन? अपर एन्ड कन्डिसनिङ कसको चाहिँ सिद्धान्त हो भनेर त सोध्यो, स्किनरको सिद्धान्त त भनेर सोध्नु पर्यो होइन? ल, यसमा मुख्य चाहिँ सिकाइको लागि आवश्यक पर्ने पुनर्बल हो भन्छ साथीहरू, पुनर्बल हो भन्छ। अब उत्तेजना भनेको चाहिँ उत्तेजना चाहिन्छ भन्ने जे कुरामा नि सिकाउनको लागि पहिला सुरु चाहिँ स्टिमुलस हुनु पर्यो, त्यसमाथि रेस्पोन्स भएर मात्र सिकाइ हो भन्ने क्लासिकल कन्डिसनिङ थ्योरी हो प्याभलभको होइन। अभ्यास भनेको ट्रायल एन्ड इरर चाहिँ हो हाम्रो थर्नडाइकको ट्रायल एन्ड इरर हो। यो अनुभव भनेको चाहिँ इन्साइट हो नि त होइन। यो चाहिँ यता अनुभवको कुरा चाहिँ इन्साइटफुल लर्निङ थ्योरीले गर्छ। Option B is the right answer. If you have marked option B, you are absolutely right and 26% of you are right. Harikala Saud, Vivan Shah, Chhotu Yadav, Mehak Chaudhary र यशस्वी चौधरी हो गुड नेममा टप 5 मा पर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ। यस्तै भयो एन्सर कि तपाईँहरूले कि त्यसै गर्नुभयो कि मेरो सिस्टम चिप्ल्यो? ल विश्वको सजिलो प्रश्न सोधे, एउटा दुईटा सजिलो परिहाल्छ। ल्याटिन भाषाको पुबटासबाट आएको प्युबर्टी शब्दको शाब्दिक अर्थ के हुन्छ? Age of manhood, age of parenthood, age of adulthood, age of motherhood. हेर्नुहोस् त, सरी म्याच्योरहुड। ओके, समय समाप्त भयो। 11औं प्रश्नको लागि पनि यो चाहिँ हाम्रो किशोरावस्थाको कुरा हो साथीहरू, किशोरावस्थाको कुरा हो। पुबटासबाट सुरु भएको प्युबर्टी भन्ने शब्द छ एउटा, किशोरावस्था। यो भनेको चाहिँ एज अफ म्यानहुड हो साथीहरू। Option A is the right answer, age of manhood, age of manhood है। पुबटासको अर्थ हुन्छ age of manhood. Option A is the right answer. A लेख्ने साथीहरू मुसुक हाँस्नुहोस्, सिस्टम त गयो नै गयो, खोलै खोला गयो सिस्टम, देखियो सिस्टमले हावा खाएको देखियो। के गर्ने के गर्ने, कसलाई भन्ने? ल नेक्स्ट क्वेसनमा जाउँ है त। क्वेसन नम्बर is 12 है त, 12औं प्रश्न।
शिक्षाको लचिलो अवधारणामा आधारित भई स्थानीय परिवेश अनुकूल दिइने शिक्षालाई कस्तो शिक्षाको रूपमा लिइन्छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा, जीवन पर्यन्त शिक्षा। हेर्नुहोस् त, शिक्षाको लचिलो अवधारणामा आधारित भई स्थानीय परिवेश अनुकूल दिइने शिक्षालाई कस्तो शिक्षाको रूपमा लिइन्छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा, जीवन पर्यन्त शिक्षा। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 12 को लागि पनि, 12औं प्रश्नको लागि पनि समय समाप्त भएको छ। र स्थानीय परिवेश अनुसार भन्ने कुरा भएपछि अनौपचारिक इन्फर्मल एजुकेसन हो साथीहरू, अनौपचारिक शिक्षा। Option B is the right answer. If you have marked option B, you are absolutely right here. And let's see, system is CG. Next क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसन is, कि तपाईँले यस्तै लाउनु भएको छ र जीवन पर्यन्त डी धेरै लाउनु भएको छ र? हेरौँ त, कि डी धेरैले लाउनु भयो भने त्यस्तो त होइन, लेख्नु भएको त ठिकै छ। ल, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 13। विद्यालय सुधार योजनाको 5 वर्षीय ढाँचामा देखाएका मध्ये कुन खण्ड उल्लेख गरिएको हुँदैन? विद्यालयको परिचय, विद्यालयको अवस्था विश्लेषण, योजना निर्माण, मूल्याङ्कन। हेर्नुहोस् त, विद्यालय सुधार योजनाको 5 वर्षीय ढाँचामा देखाएका मध्ये कुन खण्ड उल्लेख गरिएको हुँदैन? विद्यालयको परिचय, विद्यालयको अवस्था विश्लेषण, योजना निर्माण, मूल्याङ्कन। ल, सबैले डी त लेख्नु भएको छ, फेरि सही जवाब त डी नै हो। सिस्टमले डी ल्याउँछ, ल्यायो ल्यायो चल्यो। 87% साथीहरू सही हुनुहुन्छ। मिना तामाङ, सन्ध्या चौधरी, काले, सितु छेत्री र रमा कार्की कटवालजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 14। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले समृद्ध राष्ट्र निर्माणको लागि कस्तो नागरिक विकास गर्ने दृष्टिकोण राखेको छ? प्रविधि मैत्री र प्रतिस्पर्धी, सबल र प्रवृत्ति मैत्री, सक्षम र प्रतिस्पर्धी, सक्षम र प्रवृत्ति मैत्री। हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले समृद्ध राष्ट्र निर्माणको लागि कस्तो नागरिक विकास गर्ने दृष्टिकोण राखेको छ? प्रविधि मैत्री र प्रतिस्पर्धी, सबल र प्रवृत्ति मैत्री, सक्षम र प्रतिस्पर्धी, सक्षम र प्रवृत्ति मैत्री। हेर्नुहोस् त, अब यसमा त तपाईँहरूको ऱ्यान्डम एन्सर आउँछ, मलाई थाहा छ। ओके, समय समाप्त भयो साथीहरू। राष्ट्रिय समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिक, option C is the right answer. सक्षम र प्रतिस्पर्धी नागरिक साथीहरू, सक्षम र प्रतिस्पर्धी। ओके, सक्षम र प्रतिस्पर्धी दृष्टिकोण याद गर्नु भएको छैन? राष्ट्रिय पाठ्यक्रम प्रारूपको दृष्टिकोण समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने भन्ने छ। Option C is the right answer र 12% साथीहरूले मात्र सही जवाब दिनुभएको छ। नन्दप्रसाद आचार्य, आस्था कनौजे मगर, प्रेम काली रोकाया, नवीना नेपाल र सुनिल चौधरीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। तपाईँले सुनिरहेको कुरा हो, पढिरहेको कुरा हो, यद्यपि तपाईँहरू यसमा झुक्किनु भएकै हो। ल, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 15। कुनै समस्याको कारण पत्ता लगाउनको लागि गरिने तलका मध्ये कुन मूल्याङ्कन हो? निर्णयात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, सुधारात्मक मूल्याङ्कन। हेर्नुहोस् त। ओके, समय समाप्त भयो। 15औं प्रश्नको लागि एकदम क्लियरै छ। समस्याको कारण पत्ता लगाउने भनेको डायग्नोस गर्ने हो नि त। समस्याको कारण पत्ता लगाउने भनेको के हो? डायग्नोस हो, डायग्नोस्टिक टेस्ट, निदानात्मक मूल्याङ्कन। Option C is the right answer.
अप्सन सी लेख्ने साथीहरू मुसुक हाँस्नुहोस्। Option C is the right answer. निदानात्मक मूल्याङ्कन लेख्ने साथीहरूको जवाफ मिल्यो। Let's see कति साथीहरूले मिलाउनु भयो। 27% साथीहरू सही हुनुहुन्छ। नाम पढ्न आएन, तिमीलाई देखेर भुतुकै हुन्छु लेखा रहेछ, पढ्न त आएन अलिअलि। सावित्री नेउपाने पाण्डे, राजेश मण्डल, कमला अर्याल र सरोज देवकोटा, सरी नाम पढ्न आएन है, टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन सक्नुहुनेछ। अहिले भर्खरै कुबेर सरको पेजमा हाम्रो आदरणीय रामचन्द्र खड्का सरको लाइभ पनि भइरहेको छ टिएससी फर्स्ट पेपरको, होइन? तपाईँहरू त्यतापट्टि तयारी कक्षा कस्तो छ तपाईँहरूलाई यदि पहिला देख्नु भएको छैन भने, हेर्नुपर्ने छ भने हाम्रो सरको तपाईँहरूले हेर्नुहोला। नेपालकै चाहिँ बेस्ट एजुकेसन सेक्टरको टिचर हुनुहुन्छ। हाम्रो कुबेर सरको पेजमा लाइभ भइरहेको छ, त्यता जान सक्नुहुन्छ। नियमित तयारी कक्षामा जोडिन चाहिँ कमेन्ट सेक्सनमा मी लेख्दै गर्नुहोला, म तपाईँहरूलाई रिजल्ट देखाउँछु। खासै काम त गरेको होइन सिस्टमले, तैपनि उफ भनेकै होइन, रिजल्ट सिस्टमले काम गर्न सकेन, म क्षमा प्रार्थी छु, म त्यसको लागि क्षमा प्रार्थी छु साथीहरू। र एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनुहोला, कमेन्ट सेक्सनमा मी लेख्नुहोला। तपाईँहरूले पेमेन्ट गर्नको लागि यो क्युआर कोड, यो अकाउन्ट नम्बर चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ तपाईँहरूलाई। ओके, कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। अहिले भर्खरै कुबेर सरको पेजमा हाम्रो आदरणीय गुरु रामचन्द्र खड्का सरको लाइभ क्लास भइरहेको छ, तपाईँहरू त्यतापट्टि जोडिएर चाहिँ अध्ययन गर्नुहोला। ल ओके, लाइसेन्सको क्लास हो। ल एनिवे जे भयो नि शिक्षा पढाइरहनु भएको छ, कुरा सबैलाई काम लागिहाल्छ होइन। आवश्यकताको सिद्धान्त भन्ने पढाइरहनु भएको रहेछ, सबैलाई मिल्ने सबैलाई चाहिने कुरा त्यहीँ छ। जाउँ जाउँ हामी सबै रामचन्द्र सरको लाइभमा जाउँ, कुबेर सरको पेजमा लाइभ भइरहेछ। सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। नियमित कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेख्नुहोला। आजलाई यति, नमस्कार, शुभरात्रि।